प्रेममा तिरस्कृत भएकी नारीको भन्दा ठुलो रिस अरू कसैको हुँदैन। 18th सेन्चुरीको अङ्ग्रेजी नाटककार विलियम कङ्ग्रिभको प्रसिद्ध उखान जसले नारीहरूको क्रोधको वर्णन गर्दछ। नेपालको केसमा अझ उपयुक्त सांस्कृतिक अर्थ हुन सक्छ। नेपाली मानसिकता र हाम्रो राजनीतिक र सामाजिक परिवेशमा व्याप्त सती श्रापको सन्दर्भमा कि नारीले क्रोधमा दिएको श्राप नर्कभन्दा पनि बदतर हुन्छ। श्रापमा हाम्रो विश्वास यति गहिरो रूपमा गाँसिएको छ कि जहिले पनि राजनीतिक अन्त्य वा राष्ट्रिय सङ्कट आउँछ, हाम्रो दिमागमा बस यही एक लाइन घुम्छ, सतीले सरापेको देश। यी महिला को थिइन् जसको श्राप यति व्याप्त छ र उनीहरूले नेपालमाथि किन यस्तो शक्तिशाली श्राप दिइन् त? यदि हाम्रो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फ्रिडम अफ स्पिच जस्तो राइट आउनुभन्दा अघि इतिहासमा एकतर्फी सोच हुने गर्थ्यो। जे राजा, मन्त्री अनि ठुला ठुला पदमा भएका शासकहरूले चाहन्थे त्यही नै हुने गर्थ्यो। राजाहरूले के लेख्नुपर्ने र जनताका अगाडि इतिहासमा के पेश गर्ने त्यो सबै उनीहरूको निर्देशनमा काम हुन्थ्यो, जसले गर्दा जो डिजर्भिङ छ, जो योग्य व्यक्तिहरू थिए उनीहरूले उचित मान्यता भने पाएनन्। यस्ता अनेकौं महान व्यक्तिहरू थिए जसले देशको हितमा काम गरिरहेका थिए, आफ्नो प्राणको पनि बाजी दिएका थिए, तर उनीहरूको नाम भने इतिहासमा भेटिन गाह्रै पर्छ। आउनुहोस् कुरा गरौँ यस्तै एउटा अननोन हिरोको बारेमा। काजी भीम मल्ल, सतीको पति। उहाँको श्रीमती यस राष्ट्रको सबैभन्दा चर्चित तर गुमनाम नारी हुन्। उनलाई सती भनेर चिनिन्छ किनभने उनले सती भई नेपाललाई श्राप दिएको थिइन्। उनको नाम के थियो, कति वर्षकी थिइन्, के उनको बच्चाहरू थियो, यो कुराहरूको कुनै रेकर्ड छैन। तर अझै पनि उनको श्राप नेपालमा उत्तिकै बदनाम छ। काजी भीम मल्ल राजा लक्ष्मी नरसिंह मल्ल र उनका छोरा राजा प्रताप मल्लको शासनकालमा मन्त्री थिए। उल्लेखनीय उपलब्धि भएका व्यक्ति। मन्त्रीको रूपमा राष्ट्रका लागि उनको योगदानलाई नेपालमा अहिलेसम्मकै उत्कृष्ट मानिन्छ। भीम मल्लले यस्तो व्यापार सन्धि गरे जसले नेपालमा धेरै समृद्धि ल्यायो। नेपाली हिस्टोरियनहरू आज पनि भन्छन् कि अहिलेसम्म यो जस्तो फाइदाजनक र अनुकूल कुनै ट्रिटी अथवा सन्धि भएन। भीम मल्लले तिब्बतसँगको युद्धको नेतृत्व गरे र तिब्बतको गाउँ कुटी र तिब्बतकै मुख्य लिङ्क रहेको केरुङलाई नेपालको नियन्त्रणमा ल्याए। कुटी र केरुङमाथिको नियन्त्रणले उपत्यकाको अर्थतन्त्र बलियो वृद्धि गर्न सक्ने अवस्थाहरू निम्त्यायो। आफ्नो भित्री क्षेत्रमा समेत कान्तिपुरको सेना प्रवेश गर्न थालेपछि डराएको तिब्बतले भीम मल्लको समक्ष सन्धि गर्ने प्रस्ताव पठायो। अब हामी काजी भीम मल्लले के कस्तो सन्धि गरे त त्यसको बारेमा कुरा गरौँ। तिब्बतमा नेपाली साहुहरूले 32 कोठी दोकान खोल्न पाउने, तिब्बतमा नेपाली वाणिज्य दूतहरू रहने, तिब्बती र नेपाली बीच झगडा भयो भने उसैले मध्यस्थता गर्ने, यो पनि अभियसली नेपालकै पक्षमा भयो। तिब्बतमा नेपाली मुद्रा चल्ने, यो एकदम एकदम इम्पोर्टेन्ट बुँदा। यसले गर्दा तिब्बतमा जति पनि मार्केट थियो सबै नेपाली पैसा चल्ने भयो र पछि पनि पृथ्वीनारायण शाहको पालासम्म राज्य विस्तार गर्न अत्यन्त सहयोग नै गरेको थियो। निकै फाइदाजनक रहेको थियो यो सन्धि। त्यसै गरी अर्को बुँदामा नेपाली साहुले तिब्बतमा छोरा जन्माए नेपाली र छोरी जन्माए तिब्बती हुने। आजको समयअनुसार हेर्दा यो अलि भेदभावपूर्ण देखिन्छ, तर त्यो समयमा यदि झैझगडा भयो भने बलियो नेपाली छोराहरूको साथ हुने भनेर शर्त राखियो।
यो पनि नेपालकै पक्षमा फाइदाजनक देखियो। अब यस्तो कूटनीतिक पूर्ण फाइदाजनक सन्धिले काजी भीम मल्लको बयान चारैतिर चल्ने नै भयो। दक्षिण र उत्तरका सबै व्यापारीहरू काठमाडौँ उपत्यका भएर जानु परेको थियो र सहर अहिलेको दुबई जस्तै बढ्दो आर्थिक हब बनेको थियो। यसरी प्रताप मल्लको पालामा नेपाल आर्थिक र सांस्कृतिक समृद्धिको गोल्डेन इरामा पुगेको थियो र यसको सम्पूर्ण श्रेय काजी भीम मल्ललाई दिन मिल्छ। यस्तो सन्धि गर्नाले उनी निकै प्रख्यात भएर चिनिन पुगे। घर घरमा, टोल टोलमा भीम मल्लको चर्चा चल्न थाल्यो। उनको कथा भनिन लागे कि कसरी उनले तिब्बतलाई नेपालको सामु घुँडा टेक्न बाध्य बनाए। तर भनिन्छ नि, सफल मान्छेको मित्र मात्र होइन, शत्रु पनि हुन्छन्, कुरा काट्ने हुन्छन्, खुट्टा तान्ने नै हुन्छन्। यस्तै भयो काजी भीम मल्लको पनि। दरबारमा भएका मन्त्रीहरू र अरू ठुला अधिकारीहरू काजी भीम मल्लको चर्चा चलेको मन परेको थिएन र तिनीहरूले राजा प्रताप मल्लको सामु काजी भीम मल्लको नचाहिँदो कुरा लगाउन थाले। उनीहरूले यो भने कि भीम मल्लले जति पनि राज्यहरू जितेका छन् ती सबै राज्यहरूमा आफूलाई राजा घोषित गर्नेवाला छन् र तपाईलाई यस गद्दीबाट निकाल्ने योजना पनि गरेका छन् भन्दै अनेक तर्कयुक्त कुरा गरेर राजा प्रताप मल्लको कान भर्ने काम गरेका थिए र त्यसका लागि अनेक नक्कली साक्षी समेत उपस्थित गराए र त्यो कुराहरू राजाले पत्याए पनि। अब काजी भीम मल्ललाई प्रताप मल्लद्वारा तुरन्त आउन आज्ञा दिँदै एउटा चिठी पठाइन्छ। यता राजाको कान भरेको कुरा भने भीम मल्ललाई ज्ञात हुँदैन। खुसी हुँदै दरबारमा प्रवेश गर्न लागेका थिए। उनीहरूलाई बोल्ने मौका पनि नदिई, एक वचन पनि नसोधी सैनिक खटाएर काजी भीम मल्ललाई ढोकामै काटिदिए। भीम मल्लको जो श्रीमती थिइन् उनको नाम थियो भुवन लक्ष्मी। भुवन लक्ष्मीलाई ज्ञात थियो कि उनको पति निर्दोष थिए, तापनि उनको हत्या गरियो। यस्ता देशभक्त, यस्ता स्वामी भक्त, देशको भलो चाहने काजीलाई राजाले जुन किसिमको मरण गराए त्यसले गर्दा काजीकी पत्नी भुवन लक्ष्मी असाध्यै असाध्यै दुखित भइन् र उनको चित्तमा यो कुरा यति बिज्यो कि उनले यो देशलाई श्राप दिएर गइन्। चितामा चढ्नु अघि उनले के भनिन् त भन्दा, देशको भलो चाहने मान्छेको यो देशमा कहिले भलो नहोस्। त्यही दिनदेखि यो श्राप दिएको कहानी हरेक नेपालीको घर घरमा अमर भएर बसेको छ। आज पनि जब कोही धूर्त चण्डाल मान्छे उँभो लाग्छ, प्रगति गर्छ अनि भन्ने गरिन्छ, सतीले सरापेको देशमा यस्तै। जब कोही निर्दोष देशको लागि राम्रो सोच्ने मान्छे फस्छ तब पनि भन्ने गरिन्छ, सतीले सरापेको देशमा यस्तै त हुने। यो घटनालाई धेरै हिस्टोरिकल भ्यालिडेसन दिइएको छैन, तर वर्तमान मितिसम्म यस श्रापले मानव व्यवहार र भावनाहरूमा व्यापक रूपमा असर गरेको छ। काजी भीम मल्ल र उनको पत्नीको कथाले एकजना मानिसमाथि भएको ठुलो अन्यायको गहिरो भावनालाई समेटेको छ, जसको असल नियतलाई गलत अर्थ लगाइएको थियो र एउटी पत्नीको शोकले पिरोलिएको छ कि उनको असहाय अन्तिम क्षणहरूमा आफ्नो सम्पूर्ण शक्तिले श्राप दिइन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यदि अन्य कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो भेट हुने नै छ। आजका लागि यति नै। हवस् त, नमस्ते।